कमेन्ट गरिदिनु होला, यति राम्री मान्छेलाई कहाँबाट हेर्दै हुनुहुन्छ। म तर्सिन्छु हौ।
तेरो बाउ।
हेलो साथीहरू, नमस्ते, welcome to my मामाको न्यू भ्लग
गुड गुड गुड।
होइन। अनि म कस्तो देखेको छु अगाडिबाट हेर्नु त। अनि मलाई चाहिँ एकदम राम्रो देखेको छ अरे नि त आज। अनि हामी चाहिँ यहाँनिर जाँदैछौँ, कहाँ अरे जाँदैछौँ हामी
यस्तो बोकेर डाँडातिर
डाँडातिर घुम्नलाई जाँदैछौँ।
न।
अनि हामी चाहिँ अरू पनि छौँ, थुप्रैजना छौँ। अनि मामा चाहिँ फेरि आज ह्यान्डसम भएर टक्क ओढ्ने ओछ्याउने बोकेर हिँड्दै हुनुहुन्छ नि त। राम्री राम्री हुनुभएको छ। हेर्नु यहाँ घुम्न जाँदा चाहिँ भारीहरू बोकेर जानुपर्ने हुन्छ नि त। अनि हामी चाहिँ यतिजना छौँ।
उता उता
अनि मामा चाहिँ लजाउनु भयो क्या आज, धेरै पछि मामाको भ्लगमा मामा चाहिँ आउनुभएको नि त, त्यही भएर मामा चाहिँ लजाउँदै हुनुहुन्छ।
घरमा आएर
मलाई चाहिँ यो मैले टोपी चाहिँ यस्तो गरेको थिएँ, तर अब चाहिँ अलिक राम्री देख्यो होला सबैजनालाई। अब के भन्नु, कस्तो देखेको छु कमेन्ट गरिदिनु होला है।
कति देखिएको छु होइन।
अनि मेरो चाहिँ यहाँ घाउ पनि आएको छ। अनि हामी चाहिँ उकालै उकालो जानुपर्ने हुन्छ।
घाउ पनि आएको छ, निकोस् भनेर प्रार्थना गरिदिनु होला।
मेरो घाउ निको होस् छिट्टै भनेर चाहिँ भगवान्लाई मागिदिनु होला। मैले मागेकोले पुगेन, त्यही भएर भएन। कमेन्ट गरिदिनु होला, यति राम्री मान्छेलाई कहाँबाट हेर्दै हुनुहुन्छ। हामी चाहिँ भोजपुरबाट खोटाङ जाँदैछौँ साथीहरू। हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ नि त, गाडी भाडा पनि छैन।
कस्तो दामी डाँडामा चढेर जान्छौँ।
अब कस्तो राम्रो राम्रो ठाउँबाट जान्छौँ हामी, तपाईँहरूलाई देखाउने नै छौँ। साथीहरू, हाम्रो चाहिँ एउटा कुरा चाहिँ बिर्स्यो नि त घरमा, त्यही भएर हामी चाहिँ एकछिन बस्यौँ। अनि फर्केर जान पनि टाढा छ, अब एक घन्टा उँधो जानुपर्छ, त्यही भएर हामी चाहिँ फर्केर गएनौँ, त्यत्तिकै गयौँ। अनि हेर्नु न त्यहाँ चिन्तित भएर हिँड्दै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ बिर्स्यो भनेर। अनि अब हेर्नु न यस्तो जङ्गलै जङ्गल पो जानुपर्छ त, यी जङ्गल पो छ त, देखियो जङ्गल, यस्तो जङ्गलै जङ्गल छ।
सल्लाह
अनि जङ्गलको बाटो छ।
जङ्गलको बाटो चोट लाग्छ,
अब भरे माथि डाँडा पनि जानुपर्छ क्या साथीहरू। तपाईँहरूलाई मयुङ भन्ने थाहा छ? मयुङ त्यहीँबाट जाने हो क्या साथीहरू। हामी कुहिरो लागेको होला हजुर।
मेरो जुत्ता पनि देखायो, दुई खालका छन्।
हेर्नु साथीहरू, अब यस्तै गाउँको बाटो जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ, त्यही भएर मैला मैला भएको छ अरे,
एउटा नयाँ छ, एउटा पुरानो भएको छ।
यहाँनिर धेरै धुलो रहेछ।
धुलो छ साथीहरू। रोड पनि छ छन त, यी रोड पनि छ, तर यस्तो गाडी नहिँड्ने होइन, हिँड्ने हो, तर हेर्नु न धुलो कस्तो उडाउँछ यो, यस्तो धुलो छ साथीहरू। अनि हामी चाहिँ राम्रो लुगा लाएर जाँदैनौँ नि त, फोहोर हुन्छ भनेर। तिनीहरू त कस्तो झट्टै भएर हिँडेको भनिराख्नु भयो होला, तपाईँहरू पनि यस्तै हो, हामीलाई थाहा छ,
ढाँट्नु पर्दैन,
ढाँट्न पर्दैन हामीलाई। गर्मी भएर साथीहरू हेर्नु न, उहाँ माथि पो छ त एउटा घर छ साथीहरू, उहाँ माथि।
बेला बेलाको मम्मी अनि लतिका अनि बोक्रिमबाट सुजन आएको छन्। सुजन म
उहाँ चाहिँ सुजन हो साथीहरू, चिन्नु नै हुन्छ होला। अनि साथीहरू मेरो नाम थाहा छ? थाहा छैन होला, थाहा नभए नि म भन्दिनँ, म मेरो नाम भन्दिनँ नै।
नभन्नु
कमेन्ट गर्नु, नाम भन्नु, नाम भन्नु भनेर के अरे कमेन्ट गर्नु, अनि मात्र भन्छु, नत्र त भन्दिनँ। अनि साथीहरू हेर्नु न गलेर यस्तो भएको छ, हेर्नु त।
आइ!
म तर्सिन्छु हौ मोबाइलदेखि, बेसरी तर्सिन्छु, लजाउँछु है साथीहरू।
यता पनि जाउँ नि त।
उहाँ चाहिँ के देखाउनु, उहाँ चाहिँ मेरो मम्मी हो है साथीहरू। हेर्नु न साथीहरू, जङ्गल पो छ त। अब झन् भरे अर्को ठुलो जङ्गल म देखाउँछु तपाईँहरूलाई। अनि गुराँस पनि फुलेको होला सायद, फुल्न फुल्न खोज्दै होला।
गुराँस फुलेको छ भने।
तर आज डाँडातिर चाहिँ एकदम धुम्म धुम्म चिसो छ साथीहरू हाम्रोतिर।
अस्ति चखिया जस्तो भिडियो बनाएर हालेको रहेछ है। चखियादेखिको यो भिडियो बनाएको थिएछ, हाम्रो दाजुलाई पनि भेटेछन् युट्युबमा।
तपाईँहरूकोतिर कस्तो छ, चिसो छ कि छैन? हाम्रोतिर चाहिँ एकदम चिसो छ, जाडो छ, त्यही भएर हामी यस्तो गमक्क परेर हिँडेका छौँ साथीहरू। यता चाहिँ हामी घाँस काट्न आउँथ्यौँ क्या पहिला। तपाईँहरू घाँस काट्नुहुन्छ?
जया एक्लै रुँदै जान्थ्यो घर होइन।
अनि म चाहिँ एक्लै बिहान यहाँसम्म ल्याएर मलाई चाहिँ छोडिदिनु हुन्थ्यो नि त स्कुल जानुको लागि। म चाहिँ रुँदै घर जान्थेँ कि डरले साथीहरू। रोड है साथीहरू, रोड हो यो चाहिँ हाम्रो गाउँको रोड हो। तर यहाँ हाम्रो बाउको होइन है साथीहरू,
हाम्रो बाउको
हाम्रै गाउँको
गाउँको। मेरो चाहिँ हात गलो नि त साथीहरू। हेर्नुहोस् है साथीहरू, उहाँले देखाउनु भएको यो चाहिँ वनमाला भन्छ कि यसलाई चाहिँ। यो चाहिँ बिहे भइसकेको छ तपाईँहरूको भने थाहा होला, बिहेमा गेट बनाउँछ नि यसको। अनि बिहे नभएकोहरूलाई चाहिँ पछि यही खोजेर तपाईँहरूले के भन्छ उ गर्नुपर्ने हुन्छ क्या, यस्तो हुन्छ के अरे गेट बनाउनु पर्ने हुन्छ।
कति धेरै छ
हेर्नु न उहाँनिर भिडियो कलमा हामीलाई देखाउँदै हुनुहुन्छ। अब राम्री छौँ नि त, राम्री छु नि त, छौँ होइन है छु। अनि साथीहरू यो चाहिँ राम्री भएर फुर्केर राम्री चाहिँ छैन, काहीँ नभएको भन्नु होला। मैले चाहिँ यसो जिस्केको मात्रै हो है साथीहरू। अब के गर्नु, नभए पनि राम्री हुनु मन लाग्छ है साथीहरू। अब तपाईँलाई चाहिँ म यहाँ एउटा नयाँ कुरा देखाउँदैछु। हेर्नु न, यहाँनिर यस्तो जङ्गलमा घर बनाएर गरी खान्छु भनेर यहाँ घडेरी खन्नु भएको थियो नि त। तर अब अहिले चाहिँ जङ्गल भयो साथीहरू। यो जङ्गलको उता अलिअलि बारी देखिँदैछ, त्यहाँ चाहिँ स्याउ रोपेको छ साथीहरू। हाम्रोतिर चाहिँ स्याउ फल्छ, मुस्ताङको जस्तै फल्छ।
मुस्ताङको छेउ
यस्तो छ हेर्नु न, लेखमा त कुहिरो लागेर हामी त्यही लेखको बाटो जाने हो। अनि यस्तो रुख तपाईँहरूले देख्नुभएको छ? यस्तो देख्नुभएको छैन होला। यस्तो रुख पनि पाउँछ हाम्रोतिर।
कस्तो छ नि।
झनै बिर्सेछु नि साथीहरू भन्नुको लागि चाहिँ, हाम्रो चाहिँ यो भ्लगलाई चाहिँ लाइक, कमेन्ट, के अरे सेयर, सब्सक्राइब गरिदिनु होला।
सेयर, च्यानललाई सब्सक्राइब।
च्यानललाई अरे सब्सक्राइब चाहिँ भिडियोलाई होइन, त्यति गरिदिनु भनेर म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको एक सब्सक्राइब एक लाइकले हाम्रो जिन्दगी एकदम राम्रो राम्रो हुनेवाला छ।
प्रफुल्ल
हामी चाहिँ के अरे यो के अरे बाक्सुरी भन्ने ठाउँमा आएका छौँ। यहाँनिर घर पनि छ। अनि यहाँनिर चाहिँ यस्तो राम्रो गुराँस फुलेको रहेछ साथीहरू, हेर्नु त। गुराँस फुल्ने बेला पनि भयो नि त, अनि गुराँस फुलिरहेको रहेछ। अनि यहाँ यस्तो घर पनि छ। यहाँ चाहिँ दुईवटा घर छ, उहाँ छ, यहाँ छ, तिनवटा छ, उहाँ माथि पनि छ। अनि मलाई चाहिँ छोडेर गइसक्नु भयो नि त साथीहरू उहाँ माथि। अनि यहाँ सुँगुरहरू पनि छ है साथीहरू, सुँगुर राईहरूको घर हो नि त।
सुँगुरको मासुमा पल्किएर
अनि साथीहरू सुँगुरको मासु मनपर्छ भने आउनु है साथीहरू, हाम्रोतिर सुँगुर पाउँछ। अब चाहिँ लेख लेख झन् लेख गइयो साथीहरू, जाडो हुँदैछ, चिसो चिसो हुँदैछ। कस्तो कत्रो भाले रहेछ साथीहरू बाटैमा, हेर्नु न। अनि यो चाहिँ बाख्राको खोर हो क्या साथीहरू। यो के हो चिन्नुहुन्छ? कमेन्ट गर्नु ल, म भन्दिनँ नि फेरि। हेर्नु त यो के हो, चिन्नुहुन्छ होला। यसलाई पनि चिन्नुहुन्छ कि चिन्नु हुँदैन कि? बाघो वस्तु बाँध्ने ठाउँ रहेछ क्या साथीहरू। बाटो चाहिँ तलतिर थियो, हामी चाहिँ यहाँ मान्छेको घरमा पस्दै जानुपर्ने नि त साथीहरू, त्यही भएर यस्तो बाटो हिँड्नु पर्यो। हाम्रो घर चाहिँ उहाँ तल छ साथीहरू। माथितिर पनि गुराँस फुलेको छ साथीहरू, हेर्नु त मेहनत हेर्नु साथीहरू। यस्तो तपाईँहरूकोतिर बनाउनुहुन्छ? बनाउनु हुँदैन होला, किनभने तपाईँहरूसँग कला नै छैन नि त। चुत्रो क्या साथीहरू यो चाहिँ, तर मरिहालेछ नि त, फलिवरी पनि मरेछ नि त। चुत्रो चाहिँ छैन, पात टिप्दै हुनुहुन्छ। होइन साथीहरू, यहाँ यस्तो राम्रो घर छ, यस्तो राम्रो घर छ, घर हो यो, मान्छेको घर हो साथीहरू। यस्तो लेखमा कस्तो राम्रो घर बनाएर बस्नुभएछ। गुराँस फुलेको छ वहाँ पर, देख्नुहुन्न होला, अब माथि देखाउँछु। हेर्नु न, यस्तो लेखमा यस्तो डिजाइनवाला घर बनाएर बस्नुभएछ, कस्तो राम्रो छ हेर्नु त। तपाईँहरूको यतिको घर छ साथीहरू? के भन्दा राम्रो छ, काठै काठ हो साथीहरू यो फेरि।
काठ र टिनको भन्नु होला, खोइ कहाँ त्यहाँ टिन पनि देख्दैछु भन्नु होला। टिन पनि काठ पनि ढुङ्गाको चाहिँ यहाँ छ साथीहरू घर।
यो चाहिँ कस्तो मजाले सुर निकालेको,
हेर्नु पानीले बासिटा आउँछ लेखमा, त्यही भएर बिगार्छ भनेर यस्तो लाउनु भएछ साथीहरू। हेर्नु
कस्तो राम्रो सुर निकालेको तिमीले।
हाम्रो सुजन खत्रीलाई पनि यो सिक्न मन छ अरे।
2, 4, 5। यताबाट यता जाने हो।
यताबाट चाहिँ यता जाने है। साँच्ची नै मेहनती हुनुहुन्छ। हेर्नु त्यहाँ पनि फुल रोप्ने गार्डन बनाउँदै हुनुहुँदो रहेछ। उहाँ पनि छ चाप फुलेको हेर्नु साथीहरू, उहाँ चाप हो साथीहरू, यो चाहिँ चाप।
के रे?
वास्तवमा चाप भनेको चाहिँ सुजन मामालाई पनि थाहा हुन्छ। यो सबै यो हेर्नु त साथीहरू, के भन्छ यसलाई, ऊ हो क्या यो तितेपाती फुलेको। अब चाहिँ मलाई चाहिँ त्यो घरको बाजेदेखि चाहिँ डर लाग्छ, त्यही भएर म चाप मात्रै देखाउँछु, बोल्न चाहिँ बोल्दिनँ। साथीहरू हामी चाहिँ यहाँ अघि बोकेको सिरानीलाई यहीँ छोडेर
टाटा बाई बाई गर्छ।
हामीले यहाँ पानी पनि मागेर बोक्यौँ। साथीहरू तपाईँहरूलाई हेर्नु म के देखाउँछु, हेर्नु ल, हेरिहाल्नु है, म देखाइहाल्छु। हेर्नु त साथीहरू भेडाको पाठा, यो भेडाको पाठा हो साथीहरू, दुईवटा रहेछ, भएको छ त। हेर्नु त साथीहरू, यो भेडाको पाठा हो, तपाईँहरूलाई थाहा नै होला, कसैले चिन्नुहुन्छ होला। बोजू चाहिँ यहीँको बोजू हो साथीहरू।
तिम्रो फुपू होइन,
ए फुपू हो, बाबाको पो फुपू होला त।
तेरो बाउ, तेरो बाउ।
बाउको चाहिँ फुपू अरे, मेरो चाहिँ बोजू। ल ल भन्नुभयो, मानिहाल्नुहुन्छ क्या। हुन्छ बोजू, हुन्छ बोजू। बोजूले बिहे खाने रहर गर्नुभयो, मेरो बिहे खाने
कोही तयार हुनुहुन्छ त?
खोइ हुनुहुन्छ त मेरो बिहे खानलाई इच्छा पुरा गरिदिने। पाठै भेडाको पाठा रहेछ साथीहरू, उहाँ ऊ भेडाको पाठा चिन्नुहुन्छ साथीहरू, भेडाको पाठा हो क्या, हान्छ त। खस्रो हो साथीहरू, यो खस्रो चिन्नुहुन्छ? हेर्नु भेडाको पाठा, भेडाको पाठा त्यो बोजूको घर, ए है बोजूको घर, सानो राम्रो चिटिक्क परेको छ। यो भेडाको पाठाहरू हो, भेडाको पाठाहरू उहाँबाट हेर्नु न, गहुँ खाँदैछ क्या, गहुँ बारीमा छ कि भेडा चाहिँ। ल ल ल हेर्नु त साथीहरू भेडाको पाठा। तपाईँहरूको यो भिडियो हेर्ने मान्छेको कपाल पनि यस्तै छ अरे, सुनेको है। मलाई चाहिँ कस्तो देखेको छ साथीहरू, नराम्रीहरू नि राम्री भन्नु ल। हेर्नु न एकदम मलाई चाहिँ पछाडि लाएर
डर पनि लाग्दैछ अलिअलि।
डर पनि लाग्दैछ अलिअलि, अलिअलि डरपोक डरपोक छु क्या साथीहरू म। यत्रो उकालोमा म कम्ता दुःख गर्दैछु त। आया गले पनि साथीहरू म खस्रो है साथीहरू, थाहा छ खस्रो चिन्नुहुन्न होला नि त हौ बेसीको साथीहरूले, लेखमा मात्रै पाउँछ। हेर्नु साथीहरू तपाईँहरूकोतिर यस्तो छ? छैन नि। छ भन्नु होला अब रिसैले तपाईँहरूले, तर मलाई थाहा छ यस्तो रुख छैन, यो जहाँ पायो त्यहीँ हुँदैन। यो भगवान्ले हाम्रो गाउँमा पठाइदिनु भएको छ साथीहरू।
त्यही भएर भगवान्ले पठाएको अरे जङ्गलै।
म गलेँ। चराको बास बस्ने ठाउँ रहेछ साथीहरू यहाँ। छ्या, चराको सुली हेर्ने नहेर्ने अरे, नहेर्ने भनिसक्नुभयो अरे क्या। आब्रा कि डाब्रा छु भएको छ साथीहरू यता है, डाब्रा डाब्रा चिसोले। हेर्नु न यहाँ गलेर। म चाहिँ राम्री त राम्री नै छु नि। हेर्नु न, गल्नु नै भएको छैन अरे क्या दुईजना चाहिँ साथीहरू। जुत्ता पनि यस्तो भयो साथीहरू, के गर्नु अब। हेर्नु न यहाँ साथीहरू, हेर्नु त बिचरा गलेर उकालो छ नि त। म देखिँदैछु यहाँ ए। अनि साथीहरू मैले चाहिँ पहिलोचोटि बनाएको हो नि त साथीहरू यो भलग, त्यही
मजाले भलग होइन भ्लग भलग।
भएर चाहिँ मलाई चाहिँ म कसरी कता देखिन्छ थाहा छैन नि त साथीहरू। हेर्नु न यहाँ यस्तो गरिदिन्छन्।
4 बज्छ होला।
अनि साथीहरू हामीलाई चाहिँ बेलुकासम्म लाग्छ नि त पुग्न। अब बिहे चाहिँ भोलि पर्सि छ क्या साथीहरू। अब बिहे पनि म तपाईँहरूलाई देखाउँछु नि साथीहरू। सोल्टीहरू पनि आउनुहुन्छ क्या साथीहरू, केटीको बिहे पो हो त, के गर्नु र। सोल्टी नि आउनुहुन्छ भनेर मक्खै क्या फेरि। के गर्नु साथीहरू, अब
अब
अब भयो है। अब